감사합니다. Hello, नमस्ते। आज पनि नाइट काम सकाएर चाहिँ म नाइट काम सकाएर निस्केको। अब आज चाहिँ मेरो काम छ, हस्पिटल जानुपर्ने। मेरो चाहिँ मुखमा घाउ आइरहन्छ, त्यही भएर मैले अस्ति त्यहाँ एउटा साथी बिराम पनि भएको थियो, त्यही यो इबिन हुकुवा भन्छ कोरियाको, त्यो चाहिँ मुख नाक र घाँटी सम्बन्धी मात्रै उपचार हुने ठाउँ। त्यो ठाउँमा चाहिँ त्यो साथी बिराम भएर जाँदाखेरि मेरो पनि मुखमा घाउ आइरहने कुरा चाहिँ बताएँ। त्यसपछि चाहिँ रगत चेक गर्नुपर्छ भनेर रगत चेक गर्नु लगाएको थियो। त्यसपछि चाहिँ मैले रगत चेक गरेर आज त्यो रिपोर्ट हेर्न जाँदैछु। अनि त्यहाँसम्म जाँदाखेरि चाहिँ त्यो यात्रालाई पनि खिच्न चाहेँ। अब चाहिँ म त्यता लाग्छु। नाइट सकेर आएँ अनि गएर घर गएर खानपिन गरेर सुत्नुपर्छ आज पनि। यहाँ सबै घरहरू अस्तिकै जस्तो त्यही कम्पनीहरू छ। अब म चाहिँ यहाँ गाडी पर्खिन्छु, त्यहाँ गाडी आउँछ, त्यस पछाडि गाडी चढेर जान्छु। र आज मैले अस्ति एक ठाउँ चाहिँ त्यस दिन चाहिँ तरकारी किनेको थिएँ। तरकारी किन्दाखेरि चाहिँ मसँग क्या छ, त्यहाँ चाहिँ क्यास मात्रै हुन्थ्यो, क्याससँग मात्रै कारोबार हुन्थ्यो। त्यसमा चाहिँ मसँग क्यास थिएन, अनि कार्डबाट गर्न खोज्दाखेरि चाहिँ नपाउने। अनि त्यसपछि तरकारी पनि चाहिने भयो। फेरि त्यहाँ खेजुवा इच्छे भन्छ कि त्यो चाहिँ ट्रान्सफर गर्दैन तर भन्थ्यो। मेरो ब्याट्री 81 सकिएको थियो, मैले भनेको थिएँ अघिल्लो भिडियोमा। ब्याट्री सकेर मैले ट्रान्सफर पनि गर्न सकिनँ। तर पनि त्यो आजुम्माले चाहिँ, त्यो कोरियन बुढी मान्छे आजुम्माले चाहिँ मलाई बाँकी दिएको छ। मसँग त पैसा छैन, अनि पछाडि आइनँ भने चाहिँ भनेको 1 महिना 2 महिनापछि लिएर आइज न, भइजान्छ भनेर मलाई चाहिँ बाँकी दिएको थियो। मलाई कोरियामा बाँकी दिएको थियो। पहिला नि पाकिस्तानीहरूले धेरै बाँकी दिन्थ्यो, त्यो विश्वास गरेर। त्यो एउटा आजुम्माले मलाई बाँकी दिएछ, त्यसको पनि आज म पैसा तिर्न जान्छु। म त्यसको पनि पैसा तिर्छु। म चाहिँ त्यो तिरेको पनि देखाउँछु अहिले। त्यतिखेरको लागिसम्म अब चाहिँ गाडी यहाँ पर्खिन्छु, पर्खिन्छु। बिहानको 8 बजिसक्यो। ऊ त्यो 52 नम्बर गाडी चढ्नुपर्ने, छुलबाल सिथेगी भनेर। अब कतिखेर आउने हो गाडी, अब यहाँ पर्खिँदैछु यो ठाउँमा फेरि पनि। बस चाहिँ आउन आँटिसक्यो। यहाँ चाहिँ अब 52 नम्बर बस आउँछ भन्दै रहेछ, अब आउन आँटेको छ। अब म बस चढेर जान्छु। 안녕하세요। म बस चढिसकेँ। अब यहाँबाट चाहिँ म लगातार हस्पिटल जान्छु। त्यो साथीको पनि, त्यो एउटा मेरो साथी छ रबिन भाइ, उसको पनि आज त्यो ब्लड रिपोर्ट आउँदै थियो। त्यसलाई फोन गरेँ, त्यसले उठाएन। त्यसले उठाएको भए सँगै जानुहुन्थ्यो। त्यो सुतिरह होला पक्कै, त्यो रातभरि बस्छ अनि आज बिदा हुनाले सुतिरह होला पक्कै, त्यही भएर फोन उठाएन। बाटो जहाँसुकै पनि रोड अत्यन्तै चिप्लो, अत्यन्तै राम्रो। कहिले हाम्रो नेपालमा बनेपछि चाहिँ राम्रो हुन्थ्यो, कहिले बन्ने हो। म कोरियाको एउटा कुरा देखाउन चाहिरहेको छु। कोरियामा चाहिँ यदि हामीलाई कुनै स्टेसनमा निस्किनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ ड्राइभरलाई कसैलाई बोलाइरहनु पर्दैन। आउने अघिल्लो स्टेसनमा चाहिँ निस्किनु उत्रिनु पऱ्यो भने यहाँ थिच्ने बित्तिकै चाहिँ पर साउन्ड जान्छ, अनि त्यसले सुनेर त्यहाँ ठ्याक्कै रोक्छ। यो चाहिँ नेपालमा यस्तो खालको सिस्टम ल्यायो भने त्यो कन्डक्टरको काम छैन, त्यो खलासीहरूको काम छैन। मेरो विचारमा योले यस्तो राम्रो काम गर्छ। अनि अर्को कुरा चाहिँ कोरियामा चाहिँ बस चढ्दाखेरि चाहिँ त्यो नेपालमा भए चाहिँ जता भए पनि त्यो खलासीहरूले तछाड र मछाड गरेर बोलाउने त्यस्तो गर्छ। कोरियामा चाहिँ कस्तो हुन्छ भने जहाँ पाए त्यहीँ बस रोक्न नै मिल्दैन। मिलेर त्यहाँ कतै अड्किएर रोकिनु पऱ्यो भने पनि त्यहाँ नजिकको मान्छे चढ्नु खोज्यो भने चढाउँदैन पनि। त्यो स्टेसन जहाँ रोकिने ठाउँ छ त्यो ठाउँ नै पुग्नुपर्ने हुन्छ, त्यहाँ मात्रै चढाउँछ। नेपालमा भए चाहिँ यस थोरै पैसाको लोभमा मान्छे बोलाउने यताउता गाड तान्ने गर्छ। तर कोरियामा चाहिँ सिस्टम छ, 1-2 रुपियाँ पैसा उनै गर्दैन। त्यो बाटोतिर रोकिरहन्छ। म कहिलेकाहीँ गएर खोल्छ कि ढोका भनेर यसो ढकढक गर्छु, अँ हुँदैन भन्छ। उनीहरू कस्तो सिस्टममा चलेको छ भने।
अनि अर्को कुरा चाहिँ कोरियामा मैले एउटा सिस्टम चाहिँ यो बस चलाउने चाहिँ एउटै मान्छेको हुन्छ, एउटै कम्पनीको हुने रहेछ क्या हो। जो पायो त्यसले यो बस चाहिँ चलाउनु किनेर युजमा ल्याउन मिल्दैन भन्ने मैले पाएको छु, मैले जहाँ मेरो नलेजसम्म। अनि त्यसले चाहिँ सबै ठाउँमा पुर्याउनु पर्ने, जहाँ चल्दैन त्यो ठाउँमा पनि राख्नुपर्ने। जस्तो यो हरियो खालको बस चाहिँ यहाँ चाहिँ कुद्छ यसरी मान्छे टिप्दै हो भने यसको पनि कलर अनुसार छ। अनि कम्पिटिसन कुनै पनि हुँदैन, उनीहरूले चाहिँ टाइम टु टाइम ठ्याक्कै सबै ठाउँमा मिलाएर राखेको हुन्छ। अनि यहाँ चाहिँ टाइममा ठ्याक ठ्याक आउँछ कि। अब यहाँ रोक्ने भयो, मान्छे जाने भयो, यहाँ बलहरू यहाँ थिचेको छ। अब उनीहरूले त्यो थिचेपछि त्यहाँ हिसाब गर्छ, त्यहाँ आफ्नो कार्ड चाहिँ राखेपछि त्यहाँ थिचेर जाने हो। अनि त्यस पछाडि चाहिँ उहाँ जाँदै हुनुहुन्छ। अब जानेहरू उता जान्छ, निस्किन्छन्। यदि मलाई चाहियो म निस्किनु पऱ्यो भने यहाँ थिच्छु अनि म निस्किन्छु। म चाहिँ निस्किसकेँ गाडीबाट, हस्पिटल जान आँटेको म चाहिँ निस्केँ, अब पुग्नु त्यहाँ जान लागेको। म चाहिँ अस्ति एड्रेस मैले नोट गराएको थिएँ, भेट्दै भेटिनँ, मोबाइलमा खोज्दा पनि एउटै पनि भेटिनँ। अनि अन्दाजले यहाँ नजिकै कतै जस्तो लागिरहेछ, पक्कै त्यतै हो। यो म यो कोरियाको आन्सान आउँदाखेरि यो यतातिर यो ठुल्ठुलो भवनहरू छ, यिनीहरू भर्खर बन्दै थियो। यो आन्सानको यो लासान भन्ने ठाउँ हो। यो ठाउँमा ठुल्ठुलो यो भवनहरू, यो त थियो कि क्या हो, अलि उता परको, यो परको यो भवनहरू चाहिँ भर्खर भर्खर बन्दै थियो म आउँदाखेरि। अनि अहिले त सबै उँधो गगनचुम्बी पुरै आकाश छुने खालको सब बनिसकेको छ। ऊहरू भवनहरू ठुलो ठुलो अग्लो अग्लो त्यहाँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ यो पारी जस्तो लागेको छ, यो पारीपट्टि जस्तो लागेको छ। अब म त्यहाँ जान्छु, त्यहाँसम्म। पहिला यो चाहिँ सिजाङकै आन्सानको यतापट्टि हो यो। पहिला यतातिर पनि बजार हुन्थ्यो अरे, के सिजाङ भन्दै थियो यो ठाउँमा। यहाँ कोरियनहरूले कोही कोहीले त्यहाँ टमाटरहरू बेच्न राखेको हेर्न सक्नुहुन्छ। टमाटरहरू के के यो भित्र आलु सालु के के अन्डाहरू बेच्न राखेको रहेछ। यस्तो खालको ठाउँ पनि छ। यो भवनहरू बन्दै थियो म आउँदाखेरि, कोरोनाको टाइम थियो। अनि म एक्लै कोठाबाट कम्पनी छोडेर निस्केर आएको थिएँ, तनाव थियो। अनि मलाई कुनै म्यापहरू हेर्न आउँथेन त्यतिखेर, म गाउँमा थिएँ त्यतिखेर, गाउँको तल एरियामा म्यापहरू हेर्न आउँदैन थियो, यो बसहरू यसरी चढ्दैन थियो। अनि यहाँ हरेक बसहरू पनि कति बजे आउने यस्तो मोबाइलमै सबै आउने रहेछ। अनि एउटा हाँस उठ्दो किस्सा चाहिँ, म चाहिँ त्यो अघिको रातो थिच्ने थियो, त्यो थिच्ने चाहिँ थिचेर निस्किनु पर्ने, म निस्किने ठाउँ चाहिँ मैले म्याप हेरेर थाहा पाएको, तर रोकेन। अनि किन नरोकेको तैँले भन्दै मैले न्यु खोजेको थिएँ गएर ड्राइभरसँग। अनि त्यो थिच्नु पर्ने रहेछ, त्यो थाहा नपाएर। अनि एकछिनपछि आफैलाई नै कस्तो लाज लाग्यो, त्यस्तो खालको किस्सा पनि छ। अब यहाँ नजिकै हो, खुलेको चाहिँ छ कि छैन, खुल्ला चाहिँ छैन। यो कोरियामा फोहोर फ्याँक्ने तरिका कसरी हुन्छ भनेर यो हामीले कोरियन भाषा पढ्दा पनि पढ्नु पर्ने हुन्छ। यसरी फोहोर चाहिँ फ्याँक्छ। यो चाहिँ ठुलो प्लास्टिक हुन्छ, यो छुट्टै के के राख्ने ठुलो खालको, ऊ त्यो खानेकुरा फ्याँक्ने फोहोरहरू राख्ने छुट्टै हुन्छ त्यो। अनि यो प्लास्टिकहरू यो यहाँ चाहिँ स्टिकर हुन्छ, यो प्लास्टिकमा लेखेको हुन्छ, त्यो अनुसार फ्याँकिएन भने चाहिँ कोरियामा चाहिँ के भन्छ, फलगुम के भन्छ त्यसलाई, जरिवाना तिर्नुपर्ने हुन्छ। कोरियामा यसरी फोहोर फ्याँकिन्छ र यो फ्याँकेको फोहोर चाहिँ कुन कुन बार हो गाडी आएर टिपेर लान्छ, यसरी गर्ने गर्छन्। यो माथि हो इबिन हुवा भन्ने यो माथि छ, यो टप फ्लोरमा हो। अब म टप फ्लोरमा जान्छु, किन हो आज बिदा जसरी छ। अब म जान्छु यहाँबाट, पक्का भए खुलेको छैन अहिले, 7:30 भयो, 8:30 भयो। त्यही भएर यहाँ माथि हस्पिटल, अनि यहाँ चाहिँ हो यो औषधि पसल हो। यहाँ औषधि पसल छ, यहाँ याक भनेर लेखेको छ, याक भनेर चाहिँ औषधि कोरियन भाषामा। यो 4 फ्लोर आइसकेको छु। यो चाहिँ अहिले खुलिएको छ छैन म सोध्छु। 안녕하세요.
네, 안녕하세요. 원장님 치료 안 계신다? 홍 원장님?
치료 안 오는 말고요.
성함이요.
예, 마누.
아이디 카드 주실래요?
아이디 카드는 없는데요. 그냥 사진만 있어요.
몇 년생이에요?
네?
몇 년생이에요?
아,
사진 줘봐요. 사진 안 되는데.
잠시만요.
여기 온 적 있어요?
예, 온 적 있어요. 온 적 있고 여기 제가 비 검사했는데 저 검사했는 것만 봐야 돼.
줘봐요.
잠시. यहाँ पर्खिन लगायो। अब म चाहिँ यहाँ बसेर पर्खिन्छु। बिहानै नै मान्छे चाहिँ आइसकेको छ टन्नै। अनि आइडी कार्ड माग्यो, आइडी कार्ड मसँग थिएन, फोटो देखाएर अस्ति म आएको थिएँ भनेर भने। अब त्यहाँ बोलाउँछ अनि म जान्छु।
मेरो चाहिँ मानु भनेर 15 नम्बरमा देखाएको रहेछ। त्यो त्यतिखेर चाहिँ म जानुपर्ने। त्यहाँ मानु भनेर आएको थियो 15 नम्बरमा, त्यहाँ चाहिँ म जानुपर्ने। त्यतिखेर टाइम मेरो त्यतिखेर चाहिँ पालो आउने रहेछ। सिस्टम यस्तो छ कोरियामा, कस्तो सिस्टम छ भने त्यहाँ पर चाहिँ को कतिजना मान्छे आएको छ सबै चढाइसक्यो, त्यहाँ पालै पालो हुन्छ, 1 2 3 4 गरेर। मेरो चाहिँ 16 नम्बरमा रहेछ। अब म 16औँ नम्बरमा जान्छु, पालै पालो हुने रहेछ। यस्तो खालको सिस्टम छ। त्यहाँ पनि हस्पिटलमा छिरेर आइसक्यो। त्यहाँ मुखमा घाउ आएको हुनाले गएको, पुरै यता साइडमा बम्पमा ऊ गरिदियो कि के भन्छ सुई लगाइदियो। त्यो 3 महिनामा अरे 4 मानो लागिगयो। अस्ति पनि 4 कति मानो लगाएको थियो, भनेको चाहिँ नेपाली 4000 लगभग लागिसक्यो। अब एक वर्षसम्म लगातार त्यो 3 महिनामा लगाउनु पर्ने भन्ने आयो सुई। अब म केही समयपछि त घर गइहालिन्छ, तर त्यसपछि चाहिँ औषधि दिने, दिनदिनै खाने औषधि दिने भनेर भनेको छ। मुखमा घाउ मेरो चाहिँ सानै बच्चैदेखि घरहरू। यो पछाडि पहिला म नेपाल जाँदाखेरि बिदामा जाँदाखेरि चाहिँ कस्तो भएको थियो भने अब कोरियामा केही वर्ष बसिसकिएको थियो, ट्याक्सीहरू अत्यन्तै चिल्लो, गाडीहरू अत्यन्तै चिल्लो हुन्छ। अनि नेपालको एयरपोर्टमा गएको, एयरपोर्टमा लथालिङ्गै लाग्यो। कहाँ मैले चाहिँ एक्टिङ गर्नेलाई चाहिँ लाग्यो होला, तर यथार्थ त्यही थियो। ट्याक्सीहरू पनि कस्तो फोहोर, कति नराम्रो, पुरै ऊ पनि कस्तो एयरपोर्ट पनि साह्रै कस्तो लथालिङ्गै जस्तो, केही सानो एयरपोर्ट पनि त्यस्तो लागेको थियो नेपाल जाँदा। यहाँ चाहिँ ट्याक्सीहरू चाहिँ यस्तो राम्रो हुन्छ कि त्यता गइरहेको छ उतो पारीको ट्याक्सीहरू यस्तो राम्रो राम्रो ट्याक्सीहरू हुन्छ। अब त्यहाँ छ। अनि मैले भन्न चाहेँ कोरियामा चाहिँ यस्तो खालको गाडीहरू, साइकलहरू, यस्तो खालको साइकलहरू, यस्तो खालको साइकल चाहिँ हुन्छ क्या। अनि यो साइकल चाहिँ यहाँ एप्लिकेसन यसको चाहिँ हुन्छ र डाउनलोड गरेपछि त्यसमा चाहिँ आफूले दर्ता गर्नुपर्छ, त्यहाँ नामसाम के रजिस्टर गर्नुपर्छ। अनि यसको आइडी बनाइसकेपछि यहाँ हुन्छ यो के भन्छ यो बारकोड, क्युआर कोड। यो क्युआर कोड चाहिँ यहाँ स्क्यान गरेपछि चाहिँ पैसा त्यहीँबाट हाम्रो एप्लिकेसनबाट जान्छ र यो अन हुन्छ र यो जहाँसुकै लगोस्, जहाँसुकै जाउँ त्यहीँ छोड्ने हो। यो जुनसुकै ठाउँमा लगे पनि त्यहीँ गएर छोड्नुपर्छ, यो छोड्दा हुन्छ। अनि उनीहरूले चाहिँ लोकेसन यसको हुन्छ क्या हो, यसको जिपिएस हुन्छ होला, अनि त्यहाँबाट उनीहरूले चाहिँ ल्याउँछ अथवा त्यतै चलाउँछन् मान्छेले, जहाँ चलायो त्यहीँ छोड्न मिल्छ। यस्तो खालको पनि सुविधा छ है। नेपालकोमा त अब चोरिहाल्छन् होला, यो कोरियामा चाहिँ कहिल्यै चोर्दैन, यो चोर्न सक्दैन। एक त यहाँ जिपिएस होला, नेपालमा त्यस्तो छैन। र मैले त्यो कोरियाको देखाउन चाहेँ। अब म त्यहाँ बस स्ट्यान्डमा जान्छु र अब म घरतिर लाग्छु। यहाँ मुखमा घाउ आएर गएको, कता के के पुगेन, भिटामिन डी के भन्यो, के के प्रोटिन पुगेन भन्यो। यहाँ कता यो मृगौलामा पनि खै के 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 समस्या के के भन्यो। अब फेरि पनि नेक्वा भन्छ कि हो त्यस्तो मृगौला यस्तो के के हेर्ने, त्यो हस्पिटलमा जानुपर्छ भन्थ्यो। अब कहाँ जाने खै, यो मुखमा घाउ चाहिँ साह्रै नै आएर नै तनाव भयो। अब म यहाँ स्टेसन, बस स्टेसन भन्छ कि बस स्ट्यान्ड के भन्छ, यहाँ आइपुगेँ म। यहाँ अब बस्ने हो, यहाँ बस आएको पर्खिन्छु म। अब म गाडीबाट निस्किसकेँ। अब मैले अघि भनेको थिएँ त्यहाँ के भन्छ, मलाई चाहिँ यहाँ आजुम्मा, कोरियामा एउटा आजुम्मा, कोरियन आजुम्माले चाहिँ बाँकी दिएको छ भनेर उसको पैसा म तिर्न जाँदैछु। अब म त्यहाँ गएर चाहिँ पैसा तिर्छु है। यहाँ नजिकै हो, अब म जान्छु। यहाँ हो आजुम्मा, त्यहाँ पर त्यो आजुम्मा होइन, अर्को आजुम्मा थियो, त्यो आजुम्मा आउनुभएको छ। 안녕하세요. 아줌마, 여기 전에 아줌마 어디 갔어요? 아, 제가 돈 낼 거 있어갖고.
내일 거?
예, 제가 며칠 전에 여기 16,000원.
16,000원?
예, 16,000원 있었는데 그때는 핸드폰 그냥 꺼져가지고 제가 돈을 못 냈어요.
예.
그래갖고 나중에 주라 하면서 해갖고.
금방 와요.
아니, 그냥 16,000원 내면 돼요?
예.
여기 낼게요. 그럼.
예.
말하는데, 나중에 말해주세요.
예.
ऊ त्यहाँ छ। यो चाहिँ विदेशीहरूको लागि मात्रै। करेला 이거 어디에서 가지고 왔어요, 이거? 이거 한국에 없었는데.
아, 한국에서 농사지요.
아, 그래요? 아, 이거 전라도에서요? 아, करेला रहेछ क्या यो।
करेला छ यहाँ, खोर्सानीहरू। यो चाहिँ विदेशीको लागि, टोटल्ली विदेशीको लागि, यो कोरियामा हुँदैन। अनि यो विदेशीको लागि चाहिँ यहाँ यो अन्डरग्राउन्ड मुनि, यो माथि त रोड छ, अन्डरग्राउन्ड मुनि यसरी पसल। यी भेन्डीहरू यिनीहरू उनीहरूले खाँदैन, यो विदेशीको लागि मात्रै। रेडबुलहरू किनेर राखेको। करेला पनि रहेछ क्या, कस्तो मलाई खुसी लाग्यो यो करेला त मैले त 6 वर्ष पो भयो त नखाएको। यो तिते करेला, यो काँक्राहरू यस्तो छ। ल अब म चाहिँ पैसा तिर्छु अनि त्यस पछाडि घर फर्किन्छु। यहाँ एउटा कुरा देखाउन चाहेँ मैले। यहाँ ठ्याक्कै यहाँ कोरियामा मकै पोलेर त्यसरी आजुमाहरूले अनि त्यसरी ल्याएपछि यहाँ पोलेर बेच्नुहुन्छ। मकै चाहिँ पुरै उसिनिहालेको हुन्छ, यहाँ उसिनिसकेको छ। यहाँ मकैलाई चाहिँ त्यहाँ पोलेर बेच्नुहुन्छ। अस्ति मैले 5000को दुईले चाहिँ 500को दुईवटा, 250 पर्छ एउटालाई, किनेर खाएको थिएँ। यहाँ नेपालमा जस्तै मकै पोल्ने चलन पनि छ। गाडीबाट पनि निस्किसकेँ, अब रुम आइपुग्न आँटेको। पहिला म एक्लै बस्थेँ यो उसमा, मेरो रुममा साथीहरू कोही थिएन, एक्लै बस्थेँ म। पछाडि साथीहरूलाई मैले बोलाएको। त्यतिखेर चाहिँ म एक्लै हुँदाखेरि यो ठाउँमा म धेरै कुद्थेँ। यहाँदेखि परसम्म लगभग म 5-10 फन्का घुम्थेँ। यहाँ धेरै कुद्थेँ म, यो ठाउँमा पुरै कुदिरहन्थेँ। दिउँसो होस् कि बिहान होस् कि बेलुका टाइम भयो भने म कुद्थेँ र पसिना झार्थेँ। यहाँको त ठाउँै कस्तो छ कि यहाँ हेर्नु, यो बर्खा छ तर पनि यस्तो कस्तो क्लिन, त्यो नेपालमा फिल्म खेल्ने ठाउँ जस्तो, फाइट खेल्थ्यो पहिला यस्तोमा, त्यस्तो छ क्या। यो कोरिया जापानहरू चाहिँ आफैमा पनि राम्रो ठाउँ हो क्या यहाँ। खै हाम्रोतिर भए यहाँ झार उम्रेर काँडाहरू यति लफडा हुन्छ, ठ्याक ठ्याकको छ कि यहाँ। यहाँ कस्तो राम्रो लाग्छ मलाई, यस्तो छ। त्यहाँ भोक लागेर आइयो कि साथीले फोन पनि उठाएन। साथीलाई फोन गरेको थिएँ, फोन उठाएन। भात पकाएको पकाएन। अब गएर हेर्नुपर्छ के छ अब त्यसको अवस्था, किन फोन उठाएन। राति ढिलो उठ्छ सुत्छ अनि त नउठेर हो कि के भएर हो, त्यसले फोनै उठाएन। साह्रै भोक लागिरहेछ, खाना पकाएको भए चाहिँ साह्रै हुन्थ्यो, गएर मम्मी खाएर सुत्नु पाउँथ्यो। फेरि आज काममै जानु छ। फाइनल्ली म रुममा आइपुगिसकेँ। अब यहाँ साथी चाहिँ के गर्दैछ हेरौँ है त। साथी के गर्दैछ अब हेरौँ है त त्यो। Thank you, आजलाई यति, अब पछि फेरि भेटौँला।